ढल्न सबै त्यही तपाईँहरूले लेखेर थाहा पाएको नि हामीले पनि। तपाईँले मैले अघि भने कैयौँ पत्रकार साथीले होइन ढल्न लाग्यो नि भन्नुहुन्छ। त्यसै गरी सांसदहरू नेताहरूले होइन ढल्न लाग्यो त भन्छ, यसो ढल्न लाग्यो त भन्नु होला नि त नि, सत्तारूढ पार्टीकै नेताहरूले ढल्न लाग्यो भनेपछि ढल्नै लागेको होला। त्यसै गरी चाहिँ 2 महिनादेखि एउटा गभर्नर नियुक्ति गर्न नसके दुई तिहाईको सरकार त धेरै ठोक गर्न सक्छ नि त, गभर्नरै नियुक्ति गर्न नसकेपछि पक्का पनि ढल्नै लागेको होला भन्ने अनुमान गरे हामीले ढाल्छौँ भन्छ। यो चाहिँ फेरि यो चाहिँ यो संसदीय प्रतिस्पर्धाको व्यवस्थामा प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी भनेको फेरि वेटिङ गभर्मेन्ट भन्छ, वेटिङ इन गभर्मेन्ट भन्छ नि। हामी सरकारको स्वतः दावेदार हो यो व्यवस्थामा। हामी सरकार तिमीहरू फेल भएपछि हामी सरकार बनाउँछौँ भन्ने हो, कि चाहिँ मध्यावधिमा जाऊ भन्ने यति त हो जम्मा। जस्तो सुकै सरकार पनि जति नालायक भए पनि जनतालाई जति ठगिराखे पनि बसिराख भन्ने हुँदैन नि त। लोकतान्त्रिक व्यवस्था भनेको कि चुनौती के दिने काम गरिदेखाऊ, नत्र भने हामी छौँ, हामी दाबी गर्छौँ, हामी गर्छौँ योभन्दा बेटर भन्ने हो एउटा। अर्को होइन तिमी काम लागेन अब चुनावमा जाउँ, फ्रेस जनमतमा जाउँ भन्ने। र यो दुईटैको बाहेक हामी के चलाऊ गरिखाऊ भनेका छौँ हामी। यो त राम्रो प्रतिपक्षी हो नि त, नत्र त हामीले गर्नुपर्ने त तिमी फेल भयो, 2 महिनामा गभर्नर पनि नियुक्ति गर्न सकेनौ, जनतालाई अरू सुशासनका कुरा पनि गर्न सकेनौ, हरेक ठाउँ फेल हुँदै गयो, गर्दा गर्दा प्रतिगामीहरूले पनि हेप्ने भइसक्यो। अब छोडिदियो, हामी चलाउँछौँ, हामी प्रधानमन्त्री हामी चलाउँछौँ भन्नु प्रधानमन्त्री चलाउँछौँ हामी, बरु हामीलाई सपोर्ट गर भन्ने हो नि त हाम्रो दायित्व। सरकार फेल पनि भयो भने फेरि चुप्पै बस्यो भने नैतिक रूपले हामी फेरि कमजोर हुन्छ, किन प्रमुख प्रतिपक्षी हो, विकल्प दिनुपर्छ, नत्र आलोचना गर्न पाइन्न भन्ने हो नि त। आलोचना पनि गर्ने, काम पनि गरेन, असफल पनि भयो भने फेरि म रिप्लेस गर्छु नभनेपछि त्यो नालायकी हुन्छ। तर हामीले के भन्छ, गरी खाऊ, हामी अहिले रिप्लेस गर्दैनौँ, 84 पर्खिन्छौँ भनेका छौँ। यो त राम्रो असल प्रतिपक्षी हो हामी यस अर्थमा अहिलेको सरकारले। तर दोस्रो कुरा के भने अर्कोतिर चाहिँ कस्तो हुन्छ भनेपछि स्वाभाविक रूपले अब सरकार ढल्यो भने के गर्ने, ढलेकै छैन अहिले फेरि के गर्ने भन्ने कुरा भने ढल्यो भने उपाय छ, ढल्यो भने पनि ठुलो दल तेस्रो दलले 18 महिना काम गर्यो, दोस्रो ठुलोले करिब 1 वर्ष गर्यो, राम्रो गरेन। दोस्रो ठुलोको ढल्यो भने हामी प्रतिपक्षीले दाबी गर्दैनौँ, पहिलोले दाबी गर गरी खाऊ, किनभने जनमतले के भन्छ पहिलोलाई टेस्ट गर्ने भनेपछि हामी तेस्रोले एउटा रेकर्ड बनाएका छौँ, दोस्रोले फेल भयो भने पहिलोले पनि काम गरी हेरोस् र हामी यो दुईटैका सफलता असफलता हेरेर हामी 84मा जनमत माग्छौँ भनेका छौँ, हामी क्लियरली भनेका छौँ। दोस्रोले त्यस पहिलोले बनाउँछ, यस दोस्रो फेल भयो भने हामी माग्दैनौँ भनेका छौँ। दाबी चाहिँ दुईटै फेल भयो हामी भन्ने हो, तर हामी त्यो दाबी गर्दैनौँ। यो निर्वाचनपछि हामी सरकार चलाइसकेका छौँ र पहिलोले चलाओस्, पहिलोले चलायो भने राम्रो के, पहिलोलाई बहुमत पुग्छ, हामी बिना पनि बहुमत पुग्छ, एमाले बिना पनि बहुमत पुग्छ, राम्रो बहुमत पुर्याउनुहोस्। गणित हेर्नु न अहिले पुग्छ नि त, एमाले बिना माओवादी बिना पनि पुग्छ, चलाउनुहोस्। जनमतले ठुलो दललाई ठुलो बनाएको हुनाले काङ्ग्रेसले चलाउनुहोस्। हामी त्यो भनेकै छौँ, साथै लुकाएका छैनौँ। अब होइन त्यसै बहुमत जुटाउन सकेन, फेलै भइसक्यो, ढलिसक्यो, हामी एकपल्ट टेस्ट गर्छौँ भन्यो भने त्यतिखेर हामी सोध्छौँ भनेका छौँ। अहिले हामी ल तपाईँहरू गर्नुहोस् भनेका छैन, हामी त्यतिखेर सोध्ने, सरकार बाहिरबाट समर्थन गर्ने चलन छ विश्वव्यापी, त्यो पनि हुनसक्छ, या सरकारभित्रै गएर गर्ने त, तर त्यो अहिले हाम्रो एजेन्डामा छैन, पार्टीको एजेन्डामा छैन। उपायहरू यिनै त हुन् राजनीतिमा, अरू के हुँदैन, लुकिएको कुनै त हुँदैन नि। होइन पहिलो पार्टीले चलाउँदैन भने के सबै सल्लाह गरेर जनमतमा जाउँदा त्यसो फ्रेस जनमत भन्ने त हो। डेडलक गरेर फेल भएर जस्तो सुकै सरकार पनि चलाउने भन्ने त हुँदैन नि लोकतन्त्रमा। त्यसै जनतामा जाउँ भन्ने हुन्छ। त्यसो गर्दा अहिले हामी सरकार चलाउनुहोस्, हाम्रो दाबी छैन, तर राम्रो गतिलो चलाउनु भएको छैन। गतिलो नचलाउँदा के हुन्छ, तपाईँहरूले विकल्प खोज्नुहोस् भन्ने कुरा एकदम क्लियर छ यसमा। त्यसो गर्दा हामी हाम्रो पोजिसन क्लियर गरेका छौँ। यसमा चाहिँ तपाईँ साथीहरूलाई फेरि उस्तै हो कि र प्रमुख प्रतिपक्ष स्वतः सरकार तपाईँहरू फेल हुन हामीलाई दिनुहोस् न, हामीलाई बाहिरबाट समर्थन गर्नुहोस् या तपाईँहरूमध्ये एउटाले समर्थन गर्नुहोस्, हामी फेरि चलाउँछौँ भन्ने हो नि त हाम्रो दाबी। त्यसो हुनुपर्ने हो नि, त्यसो प्रमुख प्रतिपक्ष हिसाब त त्यो गरेका छैनौँ, मैले स्पष्ट गरेँ जस्तो लाग्छ यो विषय। घटाउँदैन, किनभने एकल बहुमत नभएपछि उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढीको सरकार, 2 वा 2 भन्दा बढीको सरकार चलिरहेको छ अहिले पनि।
अनि यो फेल भयो भने फेल भएपछि फेरि अर्को कोसिस गर्ने भन्छ फेरि अरू दलहरूले, त्यो पनि भएन भने स्वतन्त्र कुनै एकजना सांसदले बहुमत पुर्यायो भने उसले पनि ट्राई गर्न पाउँछ भनेको हुनाले अहिले नै निर्वाचन जाने संविधानको व्यवस्था छैन। तर अब सबै मिलेर ल जाउँ भन्दा चाहिँ एउटा उपाय सबै सङ्कल्प प्रस्ताव कुनै गरेर जाने संवैधानिक उपाय त खोजेला, तर अहिले त्यो विकल्प होइन।
कुनै हालतमा माओवादी चाहिँ सरकारमा जाँदैन,
दुनियाँभरि लोकतन्त्रका अभ्यासहरूमा त्यो फेल भयो भने कि प्रतिपक्षले विकल्प दिने हो कि चाहिँ फ्रेस इलेक्सनमा जाने, त्यस्ता अभ्यासहरू छन् भन्न खोजेको मैले।
माओवादी चाहिँ कुनै हालतमा सरकारमा रहँदैन भन्ने नै हो अब 84सम्म।
होइन, हामी 84मा हामी फ्रेस म्यान्डेटलाई जान्छौँ भनेकै छौँ नि त, त्यो भन्छ। अब अहिले त हामी सरकार प्रतिपक्ष छ, प्रतिपक्षी छौँ, प्रतिपक्षीको रूपमा हामी जनता बिच अभियानमा छौँ, संसदमा त्यसै गरिरहेका छौँ। त्यसमा त हाम्रो कुनै विवाद छ र यसमा प्रतिपक्षी भइरहेमा
होइन, क्लियर जवाब नआएको भनौँ न, क्लियर तपाईँ सरकारमा जाने हो कि होइन भन्ने मात्रै विषय हो।
हजुर एकदम क्लियर, हामी नेतृत्व दाबी गरेका छैनौँ।
सरकारमा चाहिँ जान्छ।
अहिले सरकार जाने अवसर नै छैन। हामी सकेसम्म जान नपरोस् भनेर 84को तयारी गरेका छौँ। क्लियर गरेँ नि कि पार्टीले ल चाहिँ हामी एकतामा यसरी जाउँ भन्ने हो, त्यस्तो खालको हाम्रो कुनै मतभेद छैन। पार्टी अहिले के भन्छ भने समाजवादी क्रान्तिलाई मान्ने, कार्यदिशा मान्ने पार्टीहरूको बिचमा एकता गर्ने, त्यसमा हाम्रो कुनै पार्टीभित्र मतभेद छैन। को हुन सक्ला अधिग्रहण गरेको हो। त्यसपछि यो बनाउने बारेमा 67 सालदेखि एक्जिम ब्याङ्क चाइनासँग ऋणका पहलहरू भएका हुन्। संयोगले बिचमा पनि अर्थमन्त्री भयो 68 सालतिर। पोखराका चाहिँ जागरुक उद्यमी व्यवसायीहरू राजनीतिज्ञहरूको निकै जोड थियो बनाउनै पर्छ भन्ने, र आवश्यक पनि थियो। अध्ययनले के देखाउँछ भने काठमाडौँपछि सबभन्दा धेरै पर्यटक आउने त पोखरै हो। डाइरेक्ट अन्तर्राष्ट्रिय फ्लाइट हुने खालको भयो भने अझ बढ्छ भन्ने सबैको चाहना हो, त्यो नराम्रो होइन। त्यसो गर्दा यो चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो। क्षेत्रीय के अर्थ भन्दा धेरै लामो दूरीको फ्लाइट हुनुको लागि बनाएको होइन। 2500 मिटरको रनवे भनेको 5-6 घन्टाको फ्लाइट, मानव चाहिँ यो चाहिँ दक्षिण एसिया, पूर्वी एसियातिरबाट थाइल्यान्डतिर, इन्डियाका सहरहरूतिर, यो बढीमा चाहिँ यो कतारतिर, यतै दुबईहरूतिर नजिक, यस्तै चाइनातिर यस्तै नजिकको फ्लाइट हुने हो। यो चाहिँ धेरै लामो दूरीमा फ्लाइट हुनेवाला होइन। त्यस अर्थमा यसलाई रिजनल इन्टरनेसनल एयरपोर्ट भनेको यो दोस्रो। तेस्रो कुरा चाहिँ अहिले बन्यो राम्रो, कति मान्छेले बनाउनु बेठिक छ भन्छन्, होइन, चाहिन्छ। यसको क्यापेसिटी 10 लाख भनिरहेको छ वार्षिक, 8 लाख अहिले पनि भइसक्यो डोमेस्टिक ऊबाटै, प्यासेन्जरबाटै। र यो चाहिँ अहिले हामी कूटनीतिक रूपले सकिरहेका छैनौँ। कम्तीमा पनि भारतसँग लो अल्टिच्युडको 20-21 हजार फिटमा उड्ने सम्झौता मात्रै गऱ्यौँ भने पनि इन्डियाका 5-7 वटा सहरबाट डाइरेक्ट फ्लाइट गऱ्यो भने पनि यो चल्छ। अहिले चाहिँ काठमाडौँ जान्छ इन्डियाबाट, काठमाडौँ त यहाँ आउँछ, यहाँबाट फेरि मुक्तिनाथ गइरहेको छ। यो हो नि त अहिलेको ट्रेन। त्यसो भए डाइरेक्ट यहाँ फ्लाइट भयो भने आधा सस्तो हुने चान्स हुन्छ इन्डियातिरबाट। त्यो गर्दा 5-7 फ्लाइट डेली हुँदा राम्रोसँग चल्न सक्ने अहिले छ। त्यसै गरी छेन्डु लगायतबाट अहिले नियमित अब चल्ने जो कोसिस भइरहेछ यतिले पनि चल्छ यो चाहिँ। तर त्यो चाहिँ हाम्रो पहल पुगिरहेको छैन, सरकारलाई घचघच्याइरहेको छ। सरकारलाई मेरो अनुरोध कमसेकम यसलाई बहाना बनाएर बस्ने भन्दा पनि लो अल्टिच्युड फ्लाइटको लागि इन्डियासँग जो सम्झौताको नजिक छ त्यो मात्रै टुङ्गायो भने पनि बनारसतिरबाट, लखनऊतिर, दिल्लीतिर, कलकत्तातिर यही नजिकबाट पनि पर्याप्त हुन्छ यो एयरपोर्टलाई। यो मेरो चाहिँ अनुरोध हो। दोस्रो, तेस्रो कुरो यो चाहिँ करप्सनका कुराहरू टेक्निकल कुरा पनि हो। अख्तियारले विगतदेखि छानबिन गरिरहेछ। मेरो सुझाव के छ, अख्तियारले बिना आग्रह पूर्वाग्रह छिटै यसलाई छानबिन गरोस्। तथ्य किनभने अख्तियारले राम्रोसँग हेर्न सक्छ, प्राविधिक जनशक्ति हुन्छ, कानुनी हेर्ने सबै जनशक्ति हुन्छ। त्यो मेरो तेस्रो कुरा त्यो हो। त्यसमा यो ऊ कुनै राजनीतिक स्टन्ट भन्दा पनि जो जो संलग्न छ कारवाही गरोस्। यदि छैन भने मान्छेलाई अनावश्यक चाहिँ के अरे दामी राख्ने खालको, बदनाम गरिराख्ने खालको हुँदैन। तेस्रो चौथो कुरो जो उपसमिति बन्यो त्यो चाहिँ राजनीतिक समिति हो, त्योसँग एक्सपर्टिज हुँदैन। त्यसले गर्ने लेखा समितिले आफै छानबिन र कारवाही होइन। मोटो मोटो ट्रेन चाहिँ केही ठाउँहरूमा देखियो भने त्यो अनुसार कसले गर्यो त्यो यसलाई विस्तृत गर्नको लागि लेखा समितिले चाहिँ अख्तियारलाई लेखेर पठाउने वा अरू कुनै निकायले, नियामक निकायलाई लेखेर पठाउने हो। त्यो रूपले उपसमितिले काम गरेको छ र पूर्ण समितिमा पठायो हुनाले लेखा समितिले छानबिन गरेर एउटा निष्कर्ष दिएला। त्यो डिटेल के गरेको छ मलाई थाहा छैन। बाहिर चर्चा भए अनुसार एउटा चाहिँ जुन लेभलमा ग्राउन्ड चाहिँ रनवे बनाउनु पर्ने हो त्योभन्दा रनवे डाउन गर्यो भन्छ, 20-22 फिट डाउन गरेको हुनाले त्यो 20-22 फिट डाउन गर्दा एउटा त यसको क्वालिटी अथवा जुन हाइट हुनुपर्थ्यो त्यो भएन, हाइट पुगेन। त्यही त्यो हाइट गर्दा चाहिँ त्यो त्यति चाहिँ ऊ चाहिँ पुर्नको लागि जति चाहिँ मेटेरियल चाहिन्थ्यो त्यो बराबरको करप्सनमा भन्छ एउटा मेरो सुने बाहिर सुन्दा। अर्को के भन्छ, त्यसो हुँदा चाहिँ त्यो डाउन भइसकेपछि पारी छिन्ने डाँडा के के भन्छ पारीको त्यो 30 मिटर काट्नुपर्नेमा 40 काट्नु पऱ्यो, 10 मिटर अझ होच्याउनु पऱ्यो। भन्दा 10 मिटर त्यो काट्नु त यसै पनि करप्सन जस्तो देखियो। यता अप गर्नु पर्थ्यो त्यो काट्नु पर्दैन, एकातिर पुरै डाउन गर्दा त्यहाँ भयो, अर्को पर काट्दा फेरि अर्को करप्सन भयो भन्छ बाहिर भन्दा। अब टेक्निकल्ली हामी त जान्ने कुरा भएन। अर्को चाहिँ यो चाहिँ वैदेशिक सहायतामा सामान्यतया वैदेशिक सहायताका उहरूमा चाहिँ मेटेरियलहरू सामानहरू ल्याउँदा चाहिँ भन्सार छुट दिने कुरा छ, त्यो दिएकै होला जस्तो लाग्छ। जुनसुकै अर्थमन्त्रीको पालामा दिन्छ नि, सरकारकै पोलिसी हो। तर त्यहाँनिर चाहिँ भ्याट छुट यहाँको अब इन्टरनल कैयौँ मेटेरियलहरूमा पनि भ्याट छुट गर्यो भन्छ कि भन्सार छुट गरेको कि भ्याट छुट मलाई टेक्निकल्ली थाहा छैन। यदि भ्याट छुट दिएको हो भने त्यो चाहिँ त्यो ठाउँ करप्सनको चान्स हुन्छ। चाहिँ भ्याट नै त छुट दिँदैन, के कारणले दिने? वैदेशिक सहायताको भएको वैदेशिक सहायता या ऋणको लागि भन्सार छुट दिइन्छ, भ्याट नै त छुट दिइँदैन। त्यसो हुँदा यो ठाउँहरू भन्छ कतिले चाहिँ इक्विपमेन्टहरू त्यहाँ भनेअनुसार भएन, इपिसी मोडलमा भएको हुनाले सबै फिट हुनुपर्नेमा, तर चाहिँ त्यो चाहिँ सामानहरू फेरि थप किनेर क्यानले या अरूले किनेर फिट गर्यो, इपिसीमा टेन्डरमा चाहिँ फेरि ठेकदारले किन्ने छ भन्छ। अब त्यो टेक्निकल्ली छानबिन गर्दा थाहा हुने कुरो, पोलिटिकल बाहिर आँखाबाट हेरेर त थाहा हुँदैन। त्यसो हुँदा लेखा समितिसँग पनि मेरो के अनुरोध भन्दा कोही राष्ट्रसेवक कर्मचारीहरूलाई त्यसै दाम्ने आरोपित गर्ने या कोही नेता कार्यकर्तालाई आरोपित गर्ने भन्दा पनि यसलाई प्राविधिक रूपले छानबिन गर्ने वातावरण बनाइदिनुहोस्। अहिले सोझै फल्नाले भ्रष्टाचार गर्यो भन्न सजिलो छ, कसैको चरित्र हत्या हुन सक्ला, कसैलाई मर्का पर्छ, त्यसलाई स्थापित गर्ने कुरा त फेरि तथ्यमा जानै पर्ने हुन्छ। त्यसो भए लेखा समितिमा गएको छ, लेखा समितिले छानबिन गरेर उपयुक्त निष्कर्ष दिन्छ भन्ने लाग्छ मलाई। यही नै हो। धन्यवाद है। अब यही।
सरकारमा आउने व्यक्तिहरू खराब हुन सक्छन्, नेतृत्व खराब हुन सक्छ, प्रणाली खराब छैन, सङ्घीयता खराब छैन। सङ्घीयतामाथि जो प्रश्न उठेको छ त्यसको चाहिँ मुकाबिला गरेर जाने साझा तपाईँ हामी सबैको चाहिँ साझा कर्तव्य हो। त्यसमा सम्पूर्ण हामी लोकतन्त्रको लागि लडेर आएका साथीहरू, विशेष गरी लोकतन्त्र प्राप्तिको लागि, गणतन्त्र प्राप्तिको लागि, सङ्घीयताको प्राप्तिको लागि, समावेशी समानुपातिक प्राप्तिको लागि, सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गको अधिकार सुनिश्चित गर्न र त्यहाँसम्म हाम्रो चाहिँ अधिकारहरू पुर्याउनको लागि खेलेको पत्रकार मित्रहरूले खेलेको भूमिका अब नेपाली जनताले भुल्दैन, हामी पार्टी दलहरूले पनि त्यसलाई चाहिँ बिर्सन भुल्न सक्दैनौँ। त्यसै कारणले हाम्रो यो चाहिँ अभियान त्यसैमा केन्द्रित रहेको हुनाले यो विशुद्ध नेकपा माओवादी मात्रैको चाहिँ केन्द्रित यो चाहिँ होइन, सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको रक्षकको पक्षमा, रक्षाको पक्षमा भएको यो कार्यक्रम भएको हुनाले यही रूपमा बुझिदिनको लागि, यही रूपमा चाहिँ यो चाहिँ समाचार सम्प्रेषण गरिदिनको लागि मित्र साथीहरूलाई हार्दिक अनुरोध गर्दै मेरो चाहिँ भनाइ यहीँ अन्त्य गर्छु। र केही हाम्रो पार्टीको के अरे।